असहाय बालबालिकाको हेरचाह र संरक्षणका लागि सञ्चालित बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा राष्ट्रिय मानवअधिकार आयोगले अनुसन्धान थालेको छ। नेपाल बाल संगठनको जग्गा भाडामा लगाउँदा अनियमितता भएको भनी पनि तत्कालीन अध्यक्ष रिता सिंह वैद्यलाई उन्मुक्ति दिएको विषयमा छानबिन सुरु गरिएको आयोगले जनाएको छ। मन्दिरको जग्गा दुरुपयोग सम्बन्धमा परेको अनुसन्धान महिनौदेखि अलपत्र थियो। बाल संगठनको वर्तमान नेतृत्वले गत वैशाखमा दिएको जाहेरीका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको थियो। यस पश्चात सरकारी वकिल कार्यालय काठमाडौँले निज उप मुद्दा नचलाउने भनी निर्णय गरेको सार्वजनिक भएसँगै अनुसन्धान थालिएको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिएका हुन्। आयोगले उक्त घटनाको स्वविवेकीय क्षेत्राधिकार प्रयोग गरी छानबिन तथा अनुसन्धान प्रारम्भ गरेको विज्ञप्ति मार्फत जनाएको छ। आयोगले उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई निर्णयको प्रतिलिपि तथा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जलाई अनुसन्धान मिसिलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराउन समेत पत्रचार मार्फत प्रश्न पारेको छ। 2048मा बाल संगठनको अध्यक्ष भएकी रिता सिंह वैद्य लगातार 27 वर्ष यही पदमा थिइन्। उनको पहलमा 2049मा नै निजी शैक्षिक संस्था बृहस्पति विद्या सदनलाई बाल संगठनको जग्गामा भित्र्याइएको थियो। पटक पटक लिज अवधि र जग्गाको क्षेत्रफल थपेर 20 रोपनी जग्गा बृहस्पतिले उपभोग गर्न पाउने सम्झौता गराइएको थियो। यसरी असहाय बालबालिकाका लागि छुट्याइएको जग्गा निजी कम्पनीलाई 82 वर्षसम्म दोहन गर्न दिने सम्झौता भएको थियो। यस विषयमा सरकारले पूर्व न्यायाधीश हरिबाबु भट्टराईको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेपछि वैद्य बर्खास्त भएकी थिइन्। बाल संगठनका तत्कालीन पदाधिकारी एवं कर्मचारी मिलेर बृहस्पति विद्या सदनलाई लिजमा दिएको जाँचबुझ आयोगले निष्कर्ष पनि निकाल्यो। बाल मन्दिरको जग्गा हिनामिना गरेको आरोपमा नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भयो। तर पाटन उच्च अदालतका मुख्य न्यायाधीश नृपध्वज निरौलाको इजलासले मेलमिलापबाट विवाद मिलाउन आदेश दिएपछि यो मुद्दा सेलाएको हो। यो प्रकरणमा मुछिएकी नेपाल बाल संगठनकी पूर्व अध्यक्ष रिता सिंह वैद्य नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी हुन्। पक्राउ पुर्जी जारी हुने अन्यमा बाल संगठनका तत्कालीन उपाध्यक्षहरू तुलसीनारायण श्रेष्ठ, योगेन्द्र बहादुर शाही, तत्कालीन उपमहासचिवहरू गणेश दत्त श्रेष्ठ, सुभाष कुमार पोखरेल, श्याम कुमार आले, प्रचण्ड राज प्रधान, रामकाजी कोने, तत्कालीन उपमहासचिव सुमन शाक्य, संगठनका तत्कालीन कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ र तत्कालीन उपकोषाध्यक्ष दीपक दास श्रेष्ठ हुन्। त्यसैगरी बृहस्पति विद्या सदनका तर्फबाट यस मुद्दामा मुछिएकाहरू औद्योगिक घराना विशाल ग्रुपसँग जोडिएका छन्।